सुनिल, सुनिल, पाला हाल्नु।
तपाईँ र म होइन, तपाईँ यताबाट गर्नु, म यताबाट गर्छु कि।
खाना होइन।
दर्शकवृन्द, तपाईहरुले अहिले बिहानको जुन परिदृश्य देखिरहनु भएको छ, यो हो टुडिखेल पुरानो बस पार्क एरियामा। यहाँ लगभग 200-300 जना मान्छेलाई खाना खुवाउने कार्यक्रम भइरहेछ। यसरी पीडित भएका व्यक्तिहरूलाई बिहान बेलुका नै यसरी हामीले खाना वितरण गरिरहेका छौँ। तपाईहरु देखिरहनु भएको छ, यति धेरै लाइन, दुईतिर लाइन बसेर खानाहरू वितरण भइरहेछ सबैलाई एकदमै सुरक्षित तरिकाले सबैले। र यदि तपाईहरु पनि यस महान कार्यमा जोडिन सक्नुहुन्छ। तपाईहरु यदि यसलाई निरन्तरता दिन चाहनुहुन्छ भने तपाईहरुले आफूले सकेको एक बोरा चामल, एक बोरा दाल, नुन, तेल पनि सहयोग गर्न सक्नुहुन्छ। र तपाईहरुको यही सहयोगले गर्दा हामीलाई यस कार्यमा सहयोग गर्न उत्प्रेरणा जाग्छ। तपाईहरुले अहिले हेरिरहनु भएको छ, यहाँ खाना वितरण कार्य भइरहेको छ। तपाईहरुको सानो सहयोगले गर्दा हामी सबैलाई उहाँहरूलाई दुई चाक खान दिन मिल्छ। तपाईहरुले देखिरहनु भएको छ, यति धेरै लामो लाइन छ दुई साइडमा, लगभग 400-500 जना मान्छेहरू हुनुहुन्छ होला। उहाँहरूले एक चाक बिहान र बेलुका खाना खुवाउने कार्यक्रम भइरहेछ। दर्शकवृन्द, र तपाईहरु अहिले रत्नपार्क एरियालाई हेरिरहनु भएको छ। यहाँ एकदमै सुनसान छ। लकडाउनलाई अझ कडाइ बनाइएको छ। हस्पिटलको एरिया भएकोले कोही बिरामीका मान्छेहरू, दुई चारजना मान्छेहरू मात्रै यो एरियामा हुनुहुन्छ। सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको छ। यदि तपाईहरु पनि यस महान कार्यमा साथ सहयोग दिन चाहनुहुन्छ भने तपाईहरुले पनि हामीसँग जोडिन सक्नुहुन्छ। तपाईहरुको सानो सहयोगले नै उहाँहरूको पेट भरिनेछ।
खानाको लागि मान्छेहरू थपिने क्रम जारी छ। मान्छेहरू एकदमै थपिरहनु भएको छ अहिले।
भाइ के हाल्ने?
यहाँ देखिरहनु भएको छ तपाईँहरूले, खाना यहाँबाट यसरी हामीले वितरण गरिरहेको छौँ।
तरकारी दाल ल। अलि टाढा टाढा बस्नु है सबैजना है।
तपाईँले यहाँ देखिरहनु भएको छ जागो गोरक्षा जागो, यही संस्थाबाट गोरखनाथ बाबाबाट यो खानाको वितरण कार्य भइरहेको छ।
आउँदै उसो उ त्यो लिएर गएको भातको भाँडा एउटा उहाँ छ।